नमस्कार साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई डे वान फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। अब यो डे वान फर्म के हो त्यो बुझ्नुहोस्। यदि तपाईले कुनै व्यापार गरेर बस्नुभएको छ, तपाईको कुनै सानोतिनो बिजनेस छ र त्यसको लागि हरेक वर्ष तपाईले आफ्नो आय विवरण बुझाउनु पर्ने हुन्छ। तपाईको वार्षिक कारोबार 30 लाखभन्दा कम छ र तपाईको वार्षिक आम्दानी अर्थात् वार्षिक नाफा 3 लाखसम्म छ भने तपाईले डे वान भर्नुपर्ने हुन्छ। यदि तपाईको कारोबार 30 लाखभन्दा बढी भयो वा तपाईको नाफा 3 लाखभन्दा बढी भएको छ भने तपाईले डे वान फर्म भर्न सक्नुहुन्न। त्यसको लागि तपाईले डे टू फर्म भर्नुपर्ने हुन्छ। त्यसको बारेमा म पछि चर्चा गर्छु। साथीहरू, यो डे वान फर्म भर्नको लागि के कसो प्रक्रिया छ यो बुझाउनको लागि म तपाईलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गरेर बताउन गइरहेको छु।
डे वान फर्म भर्नको लागि सबभन्दा पहिले साइट खोल्नु होला taxpayerportal.ird.gov.np। त्यसपछि यहाँ इन्कम ट्याक्समा क्लिक गर्नु होला अनि इन्कम ट्याक्स अन्तर्गत डे वान रिटर्न इन्ट्री लेखेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ आफ्नो अस्थायी लेखा नम्बर अर्थात् आफ्नो प्यान नम्बर लेख्नु होला। प्यान नम्बर लेख्ने बित्तिकै तपाईँको आफ्नो फर्मको डिटेल, फर्मको एड्रेस र मोबाइल नम्बर अटोमेटिक आउँछ। अनि त्यसपछि यहाँ तल चाहिँ रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ लेखिरहेको छ आर्थिक वर्ष। यहाँ चाहिँ तपाईँको कति वर्षको डे वान फर्म भर्न बाँकी छ त्यो सबै सो गर्छ। मेरो यो फर्मको 80-81 अर्थात् मेरो एक वर्षको मात्र डे वान फर्म भर्न बाँकी छ। मैले यो 80-81 मा क्लिक गरेँ। अब यहाँ लेखिरहेको छ कारोबार रकम। कारोबार रकम भनेको तपाईँले एक आर्थिक वर्षमा अर्थात् 2080 साउन 1 गतेदेखि 81 असार 30 गतेसम्म के कति कारोबार गर्नुभएको छ त्यो टोटल कारोबारको रकम यहाँ लेख्नुपर्ने हुन्छ। अनि एउटा कुरा ध्यान दिनुहोला, तपाईँको कारोबार रकम 30 लाखभन्दा माथि हुनु भएन, किनभने तपाईँको कारोबार रकम 30 लाखभन्दा माथि गयो भने तपाईँले डे वान फर्म भर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले डे टू फर्म भर्नुपर्ने हुन्छ। डे टू फर्म भर्ने तरिका म पछि बताउँछु। तपाईँ यहाँ चाहिँ आफ्नो यो कुरा ध्यान राख्नुहोला, तपाईँको कारोबार 30 लाखभन्दा माथि हुनु भएन र तपाईँको नाफा 3 लाखभन्दा माथि हुनु भएन। अब यहाँ तपाईँले आफ्नो कारोबार रकम लेख्नुपर्ने हुन्छ। म यहाँ आफ्नो कारोबार रकम लेख्दैछु, तपाईँ आफ्नो लेख्नुहोला। यहाँ चाहिँ मैले आफ्नो कारोबार रकम लेखिदिएँ। त्यस्तै यहाँ कति हुने रकम, तपाईँले कारोबार जति गर्नुभएको छ त्यसमध्ये कति खर्च गरिसक्नु भएको छ त्यो लेख्नुपर्ने हुन्छ। अनि त्यो बाहेकको रकम तपाईँको नाफा हुनेछ। मैले आफ्नो कारोबार रकम र कति हुने रकम लेखिसकेँ र लेख्ने बित्तिकै मलाई तिर्नुपर्ने एमाउन्ट चाहिँ यहाँ सो गर्दैछ 7,500 मलाई तिर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ ब्याङ्कको नाम सो गर्दैछ, कुन ब्याङ्कबाट तिर्न चाहन्छु, मैले ब्याङ्क चुज गरेँ र सबमिटमा क्लिक गरेँ। र यहाँ सबमिटमा क्लिक गरिसकेपछि यहाँ पेमेन्ट गर्ने चारवटा अप्सन छ, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। म चाहिँ आफ्नो पेमेन्ट आइपिएसबाट गर्दैछु। आइपिएसमा क्लिक गरेर रकम भुक्तानी गर्नुमा क्लिक गरेँ। आफ्नो आइपिएसको आइडी र पासवर्ड हाल्दैछु। अनि साइन गरेपछि मेरो यहाँ आफ्नो ब्याङ्कबाट आफ्नो यो 7,500 रुपियाँ पे गर्दैछु। मैले यहाँ सबमिटमा क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो मोबाइलमा यहाँ ओटिपी आइसकेको छ, मैले आफ्नो ओटिपी यहाँ राखिदिएँ। अनि यसरी ओटिपी राखेर सबमिट गर्दा मेरो एकाउन्टबाट 7,500 डिडक्ट भयो र मेरो डे वान फर्म कम्प्लिट भयो। यहाँ चाहिँ लेखिसक्यो तपाईँको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भएको छ। राजस्व खातामा रकम जम्मा भइसकेपछि उक्त विवरणको जानकारी तपाईँको केवाइटी गरिएको मोबाइलमा प्राप्त हुनेछ। केवाइटी भनेको के हो मैले तपाईँहरूलाई पहिले पनि एउटा भिडियो बनाएर बताएको थिएँ। तपाईँले केवाइटी भर्दाखेरि तपाईँले जुन नम्बर दिनुभएको छ त्यसमा तपाईँको मोबाइलमा एसएमएस आउँछ कि तपाईँको डे वान फर्मको पेमेन्ट सक्सेसफुल भइसकेको छ र यो पेमेन्ट गरेको भोलिपल्ट तपाईँले आफ्नो ट्याक्स क्लियरेन्स अर्थात् कर चुक्ता निकाल्न सक्नुहुन्छ। र यो कर चुक्ता निकाल्ने तरिका के कसो रहेको छ त्यो पनि मैले पहिले नै बताएको छु र त्यो ट्याक्स क्लियरेन्स निकाल्ने भिडियोको लिङ्क मैले माथि आई बटनमा दिएको छु, त्यहाँबाट पनि तपाईँले हेरेर आफ्नो ट्याक्स क्लियरेन्स निकाल्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो डे वान फर्म भरेर आफ्नो कर चुक्ता निकाल्न सक्नुहुन्छ।
मलाई लाग्छ साथीहरू, अब तपाईँहरूले आफ्नो डे वान फर्म आफै पनि भर्न सक्नुहुन्छ यो भिडियो हेरेर र मलाई लाग्छ यो भिडियो तपाईँहरूले एकदम राम्ररी बुझ्नुभयो होला। र यसमा केही नबुझेको कुरा छ भने कृपया तल कमेन्ट गरेर मसँग सोध्नुहोला, म कमेन्ट मार्फत नै तपाईँको सहयोग गर्नेछु। र यस्तै खाले भिडियोहरू हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा मेरो आउने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ र त्यसबाट पक्कै पनि केही न केही सिक्नुहुन्छ। धन्यवाद।